त्यो संविधान भन्ने के हो हामीलाई थाहा छैन, केही छोएकै छैन। त्यो संविधानले हामीलाई छोछ ल भन्नुहोस् त। भोटर त हामीहरू पनि हौँ, तर भएर के गर्ने हो, व्यर्थै गरेछौँ जस्तो लाग्छ यार, व्यर्थै गरेछौँ जस्तो लाग्छ।
उनी हुन् पाल्पाको तानसेन नगरपालिका ६ जैसीचौपारीका जीत बहादुर विक। आज असोज ३ गते देशमा संविधान जारी भएको ९ वर्ष भयो। ३ दशक भन्दा बढी समय आरनमै बिताएका जीत बहादुरको अवस्था अहिले पनि उस्तै छ। संविधान दिवसका दिन १२ बजे दिउँसोको गर्मीमा जीत बहादुरका नाती बाजे आरनमा पिल्सिरहेका छन्। हामीले केही बेर समय मागेर उहाँसँग कुरा गर्न थाल्यौं।
संविधान सभा बनाउनु दिन आउनुभएछ हजुर, खुसी लाग्यो कि अब पार परिवर्तन हुने हो त भने त होला। अहिलेसम्म 9 वर्ष भयो अरे भन्छन्, 9 वर्ष हो अरे हो। 9 वर्षसम्म यहाँ यही देम भन्ने को सरकार आएर भन्दिनँ, ओडा आएर भन्दिनँ, नगरपालिका आएर भन्दिनँ। ठिक छ, पाउन दिनसम्म खान्छौ, भाग्यले दिन्छन्, खाओ नेता हो खाओ। कतै बङ्गलादेशको चाल नहोस् नेता हो, बङ्गलादेशको चाल र श्रीलङ्काको चाल भाग्न नपरोस्, खाओ जति खाने हो खाओ। अझ अहिले त दुईटा बुढा बुढा मिलेर मेरा बा हल्ला खोर्छ अब त गर्छन् भनेर दुईटा बुढा मिलेका त अहिले त जनता त यति खुसी छन्, अब त गर्छन् अरे। पहिले कहाँ गथे यति नि।
जीत बहादुरलाई संविधान दिवसको कुनै महत्व छैन। यो दिवस नेताहरूलाई मात्र पर्व भएको उनको भनाइ छ।
अब सरकार छ छैन त हामीलाई भएको र नभएको अनुभूति छैन। त्यो संविधान सभाको के काम हामीलाई? संविधान बनेर के बन्नु खै ल भन्नुहोस् त तपाईँ आफै। संविधान बनो कला बनो भन्दाखेरि अब ठुला नेताहरूलाई आज संविधान सभा मनाउने दिन एउटा पर्व बनाऊ उनीहरूका लागि, हाम्रा लागि के बनाऊ?
संविधान दिवसका अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गर्नेदेखि नेताहरूले सलामी लिने सम्मका कार्यक्रम भइरहेका छन्।
सिंहदरबार त घर घरै आयो, तर कसका घर आयो? हाम्रा घर आएको छैन। अब जनआन्दोलन आयो र एउटा पार्टी लाग्नुपर्छ भन्ने एउटा पार्टी कोही समाइयो, त्यसले पनि केही लछरपाटो लाएन, केही जो गरेन। बसाइ सरेर हुन्छ कि भनेर पाल्पा आएपछि त मेरोमा पाल्पामा त राम्रो हुन्छ भनेर आएर पनि अहिलेसम्म परिवर्तन भएको, म बुढो भएँ उनीहरूको चाकरी गर्दा गर्दै अरू केही परिवर्तन भएको छैन। दारी फुलो दाँत झरो त्यही परिवर्तन भयो, अरू केही परिवर्तन हुन सकेको छैन। राजा छँदाखेरि र अहिलेको हामीलाई 19 दिने आन्दोलनले त्यही बढ्दै त्यहाँ गरेर खान दिएन आन्दोलन, राजा फाल्न भन्न गइयो, 19 सन् भोकै पनि हिँड्यो। देश परिवर्तन गर्छौँ भनेर नेताहरूले पछाडि पछाडि लाएर हिँडे, दाउरा पनि खाइयो, लाठी पनि खाइयो। त्यति बेला भने दाँत झरेनन्, अरू सबै भएको हो। अहिले पनि केही परिवर्तन भएको छैन। महिनामा 3 फेर सरकार फेरियो, तर हाम्रो जीवनस्तर फेरिएको छैन। औँला बाङ्गा आउँछन्, काम गरेका छौँ कृषिका लागि हो कि होइन, किसानका लागि हो। किसान औँला बाङ्गा आउनेका किसान हो कि कलम चलाउने हो किसान? हतौडी चलाउने, हैँसा चलाउने, कोदालो चलाउने, बन्चरो चलाउने होला नि किसान त। कृषि औजार बनाउनेलाई नगरमा तेर्सा सडकमा बोलाएर अब कृषि बनाएर भाँडा भरमपेट पारेर लगेर राखियो। नगरपालिकाले त गर्ने हो त गरेर भन्दाखेरि त एउटा समोसा र छोले लिएर नास्ता खान्थ्यो र पठाइदियो। हेर्नुहोस् त कस्ता वीरहरू हुन्, एउटा हैँसा बिक्री भएन, कसले राखिदिने?
संविधानको समावेशिता नेताहरूको आफन्तलाई मात्र हुँदा जीत बहादुर दुखी छन्।
समावेशी भन्ने के हो? समावेशी भन्ने त त्यही धनी पुँजीपति भान्जा भान्जी जमाई चेली, आफ्नो मान्छे ठुलो मान्छेको त्यही हो समावेशी भन्ने। समावेशी कस्तो? दाजु भाउजू दिदी बहिनी त्यो समावेशी हो। जातको समावेशी भएको छैन। न बाहिर सरकारले सुन्छ, न अन्धा सरकारले देख्छ, न हामीले बजार भाउ पाउँछौँ, न गर्न सकिन्छ। अब यो लोप हुन्छ, सरकारले नजानेपछि लोप हुन्छ। 19 दिने आन्दोलनले राजा फालेर बढ्दै केला फालेछौँ भन्ने अहिले भएछौँ। एउटा कुरा भोलि बिहान त्यही राजा फर्केर आउने हो नि, यिनै अब एमाले, नेपाली कङ्ग्रेस, यिनैका अहिले जो छन् प्रतिनिधिहरू तिनै हुन्छन्। ल भोलि पनि तिनै हुन्छन्। राजा फर्केर आयो भने राजाका तिनै हुन्छन्। हामी सधैँ हेलाको हेला, टाढाको टाढा। हामीले त एउटा के हो भन्दा भन्दाखेरि आगो बालिदिने, ताप्ने उनीहरूले हो। हामीले आगो बालिदिने, अगाडि लाग्छौँ, दुगुर्छौँ अगाडि गएर, ल आयो आयो फल्लो पार्टी आयो भन्ने गराउँछौँ। हामी अगाडि अगाडि लाग्छ, मरे हामी मर्छौँ, बाँच्छन् उनीहरू।
पछि खाने बेला उनीहरू झन् आगो ताप्ने अथवा भनौँ बाल्दिने हामी ताप्ने हुने हुन्। संविधान संशोधन गरे पनि अहिलेसम्म आफ्ना भान्जा भान्जीलाई गर्थे, अब भान्जा भान्जीले माओलीलाई गर्ने गराउँछन्, हामीलाई गर्ने गराउनन्। संशोधन गरे पनि त्यही हो। कहिले एमालेलाई सरकार बनाउन दिएछन्, कहिले माओवादीलाई सरकार बनाउन दिएछन्, कहिले नेपाली कङ्ग्रेसलाई सरकार बनाउन दिएछन्। जनताले त दिएका छन्, के पाउनु बाँकी छ। खै कसका पाला के गर्नु ल भन्नुहोस् त, कसका पाला के गर्नु? फल्नाका पाला सुविधा थियो भन्ने कोही छ? छैन, छैन, छैन। संविधान दिवसको शुभकामना। हाम्रा नेताहरूलाई खाना होस्, लाउन होस्, बाँकी चोरी डाकतीमा नफसुन्, जनताहरूले नपिटुन्, जुत्ताका माला लाउन नपरोस् नेताहरूलाई। हामीले यस्तै दुःख पाएर भए पनि नेताहरूलाई अझै बार बार्दैछौँ, मेरो आशीर्वाद। तर हामीलाई गर्ने निक्लेनन् कोही पनि, के भनौँ र खै।
जीत बहादुरलाई अहिले र पहिलेमा केही फरक छैन। उमेर पुगेका नेताहरूले विकास गर्छन् भन्नेमा उनलाई विश्वास समेत छैन।
यति बेला र उति बेलामा फरक भन्ने केही जो परेको छैन कि। मुख्यमन्त्री दिनकै बदलिन्छन्, सरकार 3 दिनमा बदलिन्छ यार। जापानका चामल, मकै, गहुँ खाएका हौँ। राजाले पनि नराम्रो गरेको होइन। राजाले जापानबाट यिनीहरूले खै के मगाइदिए र यिनीहरूले त पैसा मगाउँदै ऋण लगाइदिँदै कति लगाइदिएछन् थाहा छ? एकजनालाई कति कति हजार छ, कति लाग्छ? जन्मिन कहाँ छ कहाँ छ, ऋणको थुप्रो भइसकेको छ। अझ हामीले गरेका छौँ भन्छन्, हामीले गर्छौँ भन्छन्, अझै गर्छौँ भन्छन्, हाँसो लाग्छ कि अझै कति गर्ने रहेछ, उमेर छँदा त गरेनौ, अब बुढा भाउ तिमीहरूले के गरौँला भनेर त मलाई त हाँसो पो लाग्छ तिनीहरूका कुरा सुन्दा। उमेर छौँ त गरेनन्, तातो रगत छौँ त गरेनन्, आफै उठेर हिँड्न नसक्ने, अब गर्छौँ भन्छन् र छाती पिट्दाखेरि हाँसो लाग्छ। के गरौँला? पाल्ने कला भन्दा भन्दाखेरि जनता मरे मरुन् त कता कति गऱ्यो खेती खाइदिने बाँदर पाल्ने। सुन्नु न, बत्तीलै हुन्थ्यो भने त दुर्गा पछाइले तिनीहरूलाई कुकुरलाई झ्याइ हेर्नु त कति गाली गर्छ दुर्गा पछाइले। भोलि बिहान प्रधानमन्त्री बालेन भए पनि यिनी कुरा बालेन पुगुन्। भोलि बिहान बालेन प्रधानमन्त्री हुने भने पर त्यो ओली र सेरेभन्दा झन् ओक्तिलो हुन्छ रे। घन्टी पनि त्यस्तै हो, यी तिनटै मिले पनि त्यही हो कि आफ्नैलाई मात्रै गर्छन् कि हामीलाई गर्दैनन् कि। कसैलाई कृषिलाई अब कसैले गर्दैन, गर्ने भए यहीँ गर्दा हुन्। नेताले जन्माएका होइनन् मलाई, मेरा बा आमाले जन्माएका हुन्, हुर्काए तिनका बाको मैले के खाएको छैन। छोडिदिन पनि सकिन्छ है, अब हेर्नुहोस्, छोडिदिन पनि सकिन्छ।
केन्द्र सरकार त छोडौं, स्थानीय सरकारले समेत श्रमिक वर्गको पक्षमा काम गर्न नसक्दा जीत बहादुर निराश छन्।
मैले हाम्रा अध्यक्ष साहबसित भने, वडा अध्यक्षसित, हेर्नुहोस् त मैले लेखाएको थिएँ, के भयो भन्दाखेरि घरेलुमा जानुहोस् भन्नुभयो कि। घरेलुमा गएपछि कृषिमा जानु पठाउँछ, कृषिमा गएर यहाँ घर आउँदाखेरि केटाकेटी साँझ भोकै रहन्छन्। व्रतै मेला जाम्ला के अरे, के को त घरेलुमा जाऊँ, मेलामा जान्छु के अरे। अन्त 5वटा सौ भयो त एक छाक त भयो त के अरे, भोलिले एउटा बाटो लाग्छ कि के गर्ने भने अब घर जाने र सुत्ने। अब नेताहरूलाई पनि नभन्ने, भोट दिन जान पनि नजाने, भोट दिन नजाने पनि पिट्छन्, पिट्दैनन्, पिट्दैनन्, केला पिटुन्, आनन्द घर गएर सुत्ने। यिनी टेन्सन सेन्सन हराए। तानसिंहले हेर्ने हो आफ्ना जनता कि होइन? आफ्ना जनता कहाँ यहाँ कसै भैँसीमा रोग लाग्यो कि, बाख्रामा रोग लाग्यो कि, कोही जङ्गलमा आगो लाग्यो कि भन्ने त यही नगरपालिकाले हेर्ने होला नि आफ्ना इलाकाभित्र त हो कि। त हामीलाई केन्द्रको के दोष? केन्द्रले त दियो छ, कृषिलाई प्रोत्साहन गर्छु भन्छ, छुट्याएको पनि छ। उहाँबाट यहाँ नआउँदै त्यो झोलैमा हराउँछ, टुँडी खेलमा नआउँदै त्यो हराउँछ, यता आउनु त कुरै भएन। ठुला मान्छे छन्, गाउँमा बसेका छन्, खाछन्, उनलाई के छ, भत्ता आएको छ, पेन्सन आएको छ, गैँडुल्न जानु पऱ्यो। हामीलाई पिट्नेलाई छैन, यो औँला माग्का छन्। उनीहरू बाइकमा सरर जान्छन् न, भत्ता यति हो के अरे बस।
9 वर्षको संविधानले छुन नसकेका जीत बहादुर जस्तै लाखौं श्रमिकको अवस्था उस्तै छ। व्यवस्था फेरियो भन्छन्, व्यवस्थाले नेताको अवस्था त फेर्यो होला, सर्वसाधारणको अवस्था अझै उस्तै छ।